सबैलाई नमस्कार। आज सिस्नुपानी नेपालको कार्यक्रम हेऱ्यो। पहिला पहिला सिस्नुपानीको कार्यक्रम हेर्दाखेरि हास्यव्यङ्ग, घोचपेच, एकदम हाँसो उठ्दो रमाइलो खालको कार्यक्रम हुन्थ्यो। आज त एकदम गम्भीर खालको कार्यक्रम भएको छ। प्रस्तोताहरू पनि गम्भीर, दर्शकहरू पनि गम्भीर, हामी पनि गम्भीर, म पनि गम्भीर। बालाई सम्झाइदिने काम भएको छ यो कार्यक्रमले। बा साँच्चीकै बा भनेको हाम्रो अभिभावक, हामीलाई जन्मदाता, भौतिक शरीर दिने बा, उनलाई नसम्झे कसलाई सम्झिने? बालाई सम्झनु भनेको आफ्नो शिर झुकाउनु हो, नरम हुनु हो भन्ने लाग्छ मलाई। मैले सिस्नुपानीको एकजना भाइलाई सोधेँ, बा भनेको को हुन्, कसलाई भनिन्छ बा? उसले फट्ट जवाफ दियो, आमाको श्रीमानलाई बा भनिन्छ। ओहो, क्या अकाट्य जवाफ दियो। बा आमाको श्रीमानै हो, बा आफ्नो जन्मदाता हो। सबैका बा आफूभन्दा जेठा नै हुन्छन्। फेरि कसैका बा आफूभन्दा 19-20 वर्षले जेठा हुन्छन् भने कसै कसैका बा आफूभन्दा 71 वर्ष जेठा पनि हुन्छन्। मैले सुनेको अनुसार हरिवंश आचार्यको बा हरिवंशभन्दा 71 वर्ष जेठा हुन्थ्यो अरे। क्या तगडा बा। एउटा असम्भव कुरा, कुनै पनि छोरा आफ्नो बाभन्दा जेठो हुन सक्दैन, तर नेपालमा चाहिँ त्यो कुरा मिलाउन सक्छ अरे। आमै कसरी कसरी भनेदेखि 2-4 हजार घुस यसो लगेर दियो भने मेरो बा मभन्दा कान्छो हुनुहुन्छ, अथवा मेरो बा मभन्दा म जेठो छु भनेर सिफारिस खुसुको बनाइदिन्छ अरे। आमै होला त यो, होइन होला? कतिपय छोराछोरीको अनुहार अलिअलि आफ्ना बासँग पनि मिलेको हुन्छ। अझ पशु पक्षीहरूको त झन् बाबु छोराको अनुहार काटीकुटी उस्तै हुन्छ। कुन बाउ कुन छोरा छुट्याउनै सकिँदैन। कसै कसैका बाले आफ्ना छोराछोरीलाई सिस्नुपानी पनि लगाएका हुन्छन्। यो सिस्नुपानी भन्ने संस्था पनि तिनै आफ्ना बाहरूबाट बेस गर्ने सिस्नुपानी खाएका छोराछोरीहरूले मिलेर स्थापना गरेको हुनुपर्छ। यो विषय चाहिँ भविष्यमा सिस्नुपानीबारे थेसिस लेख्ने विद्यार्थीहरूको लागि खोजको विषयको रूपमा छोडिदिउँ। सबैका लागि आफ्नो आफ्नो बाको धेरै महत्त्व हुन्छ। आमापछि आफूलाई हुर्काउने बढाउने जिम्मा बाकै हुन्छ। बालाई आफ्नो एउटा प्राइभेट भगवानको रूपमा लिएको हुन्छ। त्यसैले अङ्ग्रेजी क्यालेन्डरमा फादर्स डे र नेपाली क्यालेन्डरमा गोकर्ण औँसीको दिनलाई बुवाको मुख हेर्ने दिन भनेर सम्मानपूर्वक छुट्याइएको छ। बाबुको मुख हेर्ने दिनमा कतिपय घरहरूमा 5वटा बाको लागि 5 भाग मिठाई र फलफुलको बन्दोबस्त गरेको हुन्छ। 5वटा बा भन्नाले को को हुन्? 1 आफ्नो बा, 2 बाको बा हजुरबा, 3 आमाको बा, 4 श्रीमतीको बा ससुरा बा, 5मा आफ्ना छोराछोरीको बा आफै भइहाल्यो। अझ कहीँ कहीँ त हजुरबाको बा पनि बाको मुख पनि हेर्न भागी जुरेको हुन्छ। नेपालमा किसिम किसिमका बाहरू पाइन्छ, जस्तै जिन्दगीभर कतै नगई एकै ठाउँमा ठिङ्ग उभिरहने बा, उहाँ हुनुहुन्छ खम्बा। यसै गरी वर्षमा एउटा सिजनमा मात्र देखा पर्ने बा अम्बा। त्यस्तै जाँड रक्सीलाई म तिमीहरूको विकल्प हुँ भनेर फुर्ती गर्ने बा तोम्बा। बौद्ध मार्गीय भिक्षुहरूलाई आराम दिने शान्त स्वभावको बा गुम्बा। हिन्दू धर्ममा देवताहरूलाई बा भनिँदैन, जस्तै महादेव बा, गणेश बा, कृष्ण बा, कालभैरव बा भनिँदैन। तर आफ्ना काका बाउ ठुलबाउहरूको नाम त्यस्तै रहेछ भने चाहिँ भनिन्छ। तर एउटी देवीलाई चाहिँ महिला भए पनि बा भन्ने गरेको छ, जस्तै जगदम्बा। कर्मचारीहरूको एउटा तह छ जसलाई मन लागे नि मन नलागे पनि बा भन्नै पर्छ, उहाँहरू हो नायब सुब्बा। त्यसै गरी एउटा थर पनि छ जो छोरा होस् या छोरी होस्, बच्चादेखि बुढाबुढीसम्म सबैलाई बा भन्नुपर्छ, जस्तै याकथुम्बा। यसरी फुर्सद भएको बेलामा खोज्दै गयो भने थुप्रै बाहरू भेटिन्छन्। अझ नेपाल भाषामा, नेवारी भाषामा सोध्यो भने त कति बा कति बा, छिम्बा, जुम्बा, झुक्रुबा, झेलौबा, कै बा थुप्रो हुन्छ। बाहरूको स्वभावतिर जाउँ। बाहरू विभिन्न स्वभावका हुन्छन्। अति नै माया गर्ने साथी जस्तो बा। 2 खालि पढ पढ भन्यो भने रिस उठ्दो बा। दिनका दिन रक्सी खाएर दुःख दिने जड्या बा। जागिरदार बा, खुसिया बा, मास्टर बा, गाँठवाल बा, बिचरा गरिब बा, घरको धन सम्पत्ति सबै सत्यानाश गर्ने जुवाडे बा, आफ्ना कलिला निर्दोष छोराछोरीलाई पुलबाट नदीमा खसालिदिने पापी अधर्मी निर्दयी कुलङ्गार बा, छोरी जन्मिने थाहा पाएर छोरीलाई गर्भैबाट तुहाइदिने झुरपटास बा, अरूको घर जाने जात त हो नि भनेर छोरीलाई नपढाउने पटमूर्ख बा, दहेजको लागि बुहारीलाई जिउँदै जलाइदिने क्रूर अधर्मी राक्षस बा, आफ्नै छोरीलाई बलात्कार गर्ने पातकी बा, अनि छोराछोरीलाई समान व्यवहार गर्ने असल बा, छोरीप्रति गर्व गर्ने बुद्धिमान बा। त्यस्तै जेठा बा, माइला बा, साइला बा, काइला बा, कान्छा बा, माइला बा, कसैको नभएको बा अथवा अझ हाम्रो भोजपुरी भाषामा त झन् कति बा कति बा, शब्दै पछि बा, आयल बा, खायल बा, जायल बा, गैल बा, देखल बा, सिकल बा, पढल बा, लिखल बा, अरे बा, बा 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 बा, कति बा, बा नै बा, अरे बाबा कति बा, बाए बा, उतै बा, उतै बा। तर मेरो बा पूजनीय बा, प्रातः स्मरणीय बा, मेरो अभिभावक बा, मैले बाटो बिराउँदा मलाई सही बाटो देखाउने मेरो मार्गनिर्देशक बा, मलाई माया गर्दै बेला बेलामा गाली गर्ने बा, म रुँदा मेरो आँसु पुछिदिने बा, कहिलेकाहीँ म भड्किँदा मलाई सम्झाइ बुझाइ गर्ने बा, मेरो हरेक सफलतामा खुसीले बुर्लुक बुर्लुक उफ्रिने बा, म एकछिन नबोली चुप लागेर बस्दा मेरो नजिक आएर के भयो छोरा तँलाई भनेर सोध्ने बा, म कुनै सङ्कटमा पर्दा मेरो शिरमा हात राखेर केही चिन्ता नलिऊ छोरा, तेरो लागि म छु भनेर मलाई ठुलो हौसला र हिम्मत दिने मेरो बा, मलाई सधैँ आशीर्वाद दिइरहने बा, मलाई आमाको माया समेत आफैले दिएर आमा र बाको दोहोरो भूमिका निभाएका मेरा बा, तिमीलाई मेरो धेरै धेरै माया, तिम्रो गुण तिरेर तिर्न सकिन्न, तिमीलाई मेरो लाख लाख प्रणाम। तिम्रो भौतिक शरीर यस पृथ्वीमा नभए पनि म तिम्रो सम्झना मेरो हृदयमा सदा सदा तिम्रो सम्झना गढी नै रहनेछ। Happy Father's Day, happy Father's Day to all. धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कलाकार, कलाकारहरूका पनि बा मदन कृष्ण बा। अबको क्रममा भने अर्को कविता प्रस्तुतिका लागि अगाडि निम्ति आउँदछु सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागीज्यू।
मेरा बा, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डढेलामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा, ठुलै हुन्जेल लुगा नलगाई गाउँ चार्नुहुन्थ्यो अरे, बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिँगान पुस्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे, जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे, 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिनँ। यी कथाहरूबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो, बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन, लेखाउन, पढाउन, त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा, दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ, बेसरी पढेका बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ।
शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न, घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेको कुरालाई खासै गर्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजीको विषय सम्झँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुख मुखै लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ ठुलो भएपछि बा आमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, तर जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ, म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ। यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्ष लक्ष्मण गामनागेज्यू। बाको कविता 3 पुस्ता भ्याइदिनु भयो। जति बेला हामीले हाम्रा बा केही जान्ने हुनुहुन्छ भन्ने अनुभूति गर्छौँ, लाग्छ त्यही मोडमा हाम्रा सन्तानहरूले हाम्रा बा केही जान्दैनन् भन्ने अनुभूति गर्न थालिसक्दा रहेछन्। अबको चरणमा भने बालाई सम्बोधनका निम्ति अगाडि निम्त्याउँदछु यो कार्यक्रमका संयोजक, मूलत यस कार्यक्रमका परिकल्पनाकार सिस्नुपानी नेपालका महासचिव टङ्क आचार्यज्यूलाई।
बुबा, हजुरले मलाई कहिल्यै माया गर्छु भन्नु भएन, थाहा छैन नजानेर वा नभ्याएर। तर जीवनमा मैले देखेका, भेटेका र ढोगेका एकमात्र देवता हजुर। टङ्क मेरो चिनाको नाम, तर हजुरले दिनुभएको दर्जा बाबा आचार्य। हजुर 47 वर्षको हुँदा जन्मिएको म आज 47 नै भएको छु। बुबा, आज म तपाईँ जत्रै भएको छु, तर बुबा तपाईँ जत्रो हुँदैमा म तपाईँ जस्तै हुन सकौँला त? आमाले पनि हजुरलाई बुबा सम्बोधन गर्नुहुन्छ, किनकि हजुर त आमाको पनि अभिभावक। तर पनि आमाले भन्नुभएको तपाईँ कठोर मान्छे अरे। सम्झन्छु म माथिकी दिदी बितेको कालो दिन, आमालाई म छु नरो भन्दै ढाडस दिई आफू अम्बाको रुख पछाडि गई धेरै बेर हराउनु भयो। केही बेरमा केही नभए जस्तो गरेर आउनु भयो नि होइन? अनि त्यस्तो कठोर मान्छे भएर पनि लुइटेल ठुला बा 20 वर्षपछि भेटिँदा किन अङ्गालोमा बाँधिएर भिजाउनु भएको कमिज? जब कोही चरको स्वरमा बोल्थे बुबा चुपचाप, बल्ल बुझ्दैछु कुरो बुझेपछि मान्छे चुपचाप बस्दो रहेछ। साना भुलहरूलाई कहिल्यै सजिलै क्षमा गर्नु भएन, जीवन सङ्घर्षमा आफू थाक्नु भएन र हामीलाई कहिल्यै थाक्न दिनु भएन।
गल्दै नगल्ने गोडाहरू कसले दियो बुबा हजुरलाई? सिँगै रुख उचाल्ने काँध कसरी बन्यो? झुटो नबोल्नु कसले भन्यो? खाने बेला भातका सिता छरिँदा त्यस्तो विघ्न चित्त किन दुखाउनु भएको? ओहो, म कुमारीसँग झगडा परेर स्कुलबाट दिउँसै भागेर आएको दिन साँच्चै डराएको थिएँ तपाईँसँग। तर उल्टै हजुरबुबाको क्षमाको कथा सुनाउँदै राइफल पो तेल पो दलिदिनु भयो मेरा नील डाममा। के हाम्रा हजुरबुबा त्यो कथा जस्तै हुनुहुन्थ्यो? घरमा खिर र चिची पाकेको दिन आफै भान्से लाग्नुहुन्थ्यो। हामी सबै अगाएपछि मात्रै खानुहुन्थ्यो। क्या रमाइलो! त्यस रात हामीले पढ्नु पनि नपर्ने। यसपालि पनि लटरम्मै फले बुबा हजुरले रोपेका आँप। बाटो बढाउँदा उखेलियो हजुर घाँस काट्न चढेको स्वामीको रुख। याद आउँछ धेरै हजुरले बाटेको डोरी, हजुरले चुल्याएको परालको माझ। फेरि कहिले खाइएला र खै हजुरका गोडाले खाँदेको गुन्द्रुक सिन्की। घाममा ब्याट्री सुकाएर टर्च लाइट बाल्नुहुन्थ्यो। अङ्ग्रेजी समाचार आउन साथ रेडियो मार्नुहुन्थ्यो। अनि जाबो एउटा दारी काट्ने मेसिन पनि 20 वर्षसम्म चलाउँछन् त बुढा। धेरैले भन्थे तिम्रो बा पनि बुढो हुनुभयो, तर कस्तो अचम्म, मैले हजुरलाई दारी नकाटेको बेला बाहेक कहिल्यै बुढो देखिनँ। दाँत झरेको देखेँ, कपाल र आँखी भौँ फुलेको देखेँ, तर कहिल्यै बुढो देखिनँ। मैले थाहा पाएदेखि सधैँ उस्तै, के हजुर बुढो हो? हजुरलाई बुढो नभनेर खारिएको, माझिएको, अनुभवी र परिपक्व भन्न मिल्दैन? आहा, सम्झन्छु हजुर 87 वर्षको हुँदा मुक्तिनाथको तीर्थयात्रा, अल्टिच्युडबाट तपाईँलाई बचाउन तत्पर डाक्टरका जोडी आफै ढलेका। त्यस्तो चिसोमा पनि तपाईँलाई बुई बोकेर धारो छुवाउँदै गुरुगुरु कुदाउँदा मलाई चाहिँ कति न्यानो अनुभव भएको। अहिले पनि बुबा सपनामा बेला बेलै हजुरलाई बुई बोकेर कुदाउँदै गरेको देख्छु, न्यानो लाग्छ। 22 सालमा महारानी झोडा खुल्यो रे, बाघ भालुसँग जुत्दै झोडा फाड्न आउनुभयो रे। मलेरिया कि औलो केले हो म सिकिस्त थिएँ रे, वाक्य हरायो रे, बेहोस भए रे। कृष्ण भान्दाईलाई साथी लिएर मलाई काँधमा बोकेर सासै नफेरी दौडनु भयो रे। 15 किलोमिटर जङ्गलै जङ्गलको बाटो 1 घन्टामै दमक निकालेर ट्रक चढेर विराटनगर पुगियो रे। आधा घन्टाले मात्र म जोगिएँ रे। मेरो होस नखुलेसम्म पानी पनि पिउनु भएन रे। आमाका नौगेडी बेचेर औषधि किनियो रे। बसको पछाडि दौडिने भटभटेलाई मैले बच्चा मोटर भनेरे। बुवा मुर्छा परेर हाँस्नुभयो रे। यी सबै कुरा विराटनगरको न्युरो अस्पतालको आइसियुमा हजुर हुँदा भान्दाईले मलाई सुनाउनु भएको। फरक यति हो, हजुरले मलाई बचाउनु भयो, मैले सकिनँ। हजुरलाई एक्लै छाडेको र राइस कुकरको बिर्को खोल्न नजानेर भोकै बस्नुभएको दिन, शौचालय जान लाग्दा खाटबाट लड्नु भएको रात, नाति स्कुलबाट नफर्कँदा निसासिनु भएको साँझ, संविधान घोषणाको रमिता हेर्न बानेश्वर जाँदा हजुर हराउनु भएको भिड, हरेक सन्तानलाई हजुरले राखिदिएका मौलिक नामहरू, हजुरले सिरानीमा राख्नुभएको देवी भागवतको पुरानो पुस्तक, हजुरले टेकेको घुँघरूको लौरो, हजुरले हालेको दाँत, छोड्छु भन्दा भन्दै 95 वर्षसम्म हजुरले बोक्नु भएको खैनीको बट्टा, हरेक पटक घरबाट निस्कँदा फन्को मारेर ढोग्नु भएको तुलसाको मोठ, हजुरको रुमाल, हजुरको कोट, टोपी र चस्मा, यी सबै छन् बुबा, केवल हजुर हुनुहुन्न। थपिएको छ एउटा ठुलो पेन्टिङ बेडरुममा स्रष्टा राजन काफ्लेको श्रद्धालु उपहार। डाइनिङमा हजुरको कुर्सीमा आमा बस्नुहुन्छ अचेल, हजुरको खाटमा नाति सुत्छ घोप्टो परेर। हजुर हुँदा मन्दिर जस्तो भएको घर अहिले सङ्ग्रहालय भएको छ। बुबा हामीलाई छोडेर जानुभयो, सधैँ आउनुहोस् भनेर त म जिद्दी गर्दिनँ, तर पनि कहिलेकाहीँ खास गरी टिकाको साइतमा दैलामा टाँस्ने गोबर, दुबो, दही, जमरा र सिक्का लिएर वर्षको एकचोटि यसो आउन मिल्छ कि बुबा? बुबा सधैँ केही न केही सुनाउन खोजिरहनुहुन्थ्यो।
कति थिए होलान् अघि सुनाउन बाँकी कथाहरू जीवनका, तर हामी सधैँ हतार हतारमा सधैँ व्यस्ततामा सुन्ने फुर्सद भए पो। अहिले हजुरको बारेमा यसरी लेख्न बस्दा मेरो ठिक पछाडि त्यही सोफामा त्यसरी नै मेरो फुर्सदको क्षण पर्खेर हजुर चुपचाप चुपचाप बसिरहनु भएको छ। यी म त्यता नफर्किकनै तपाईँलाई देखिरहेको छु बुबा। साष्टाङ्ग दण्डवत।
धेरै धेरै धन्यवाद बालाई सम्बोधनका निम्ति टङ्क आचार्यज्यूलाई। बसाइमा अघि पछि जता हुनुहुन्छ मिलेर बस्नुभएको छ, हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सबै कुर्सीहरू समान छन्, बाका निम्ति सबै सन्तानहरू समान छन्। अब भने एउटा साङ्गीतिक कोसेली अर्पण गर्न चाहन्छौँ। सशस्त्र प्रहरीका आइजी साहेब शैलेन्द्र खनालज्यू धेरै गीत र गजलको रचना गर्नुभएको छ। उहाँको रचना रहेको सत्य स्वरूपको सङ्गीत तथा स्वर रहेको गायनलाई अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। म हार्दिक अनुरोध गर्दछु सत्य स्वरूपलाई।
गीतकार शैलेन्द्र शरद दाईलाई सम्झन चाहेँ। दाई कहाँ हुनुहुन्छ? एकचोटि जोरदार ताली उहाँको लागि। आज सत्यस्वरूप हुनुमा एउटै चिज मात्र छ, त्यो हो भजन शिरोमणि भक्तराज आचार्यको रगत। हामी बुवाले गर्दा मात्रै सत्यस्वरूप छौँ र एउटा बुवाको पथमा बामे सरेर अलिकति मात्र भए पनि बामे सर्न सक्यौँ मात्र भए पनि सक्यौँ भने मात्र पनि हाम्रो जीवन हामी जन्मिएको सार्थक हुनेछ जस्तो सत्य मलाई लाग्छ। ह्याप्पी फादर्स डे भनेर बुवालाई यहीँबाट पनि भन्न चाहन्छौँ। बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हामी बुवाको छोरा भएर जन्मने मौका पायौँ। Thank you so much. यो गीत यहाँहरू समक्ष राख्न चाहन्छु।
आँखाभरि आँसु, मनभरि पीडा,
आफू हारी सन्तानलाई जिताउने बाबा,
जति दुःख परे पनि मनमै लुकाउने,
सन्ततिको खुसीसँगै आफै रमाउने बाबा मेरो बाबा, बाबा मेरो बाबा।
हल्का हल्का ताली बजाउनु मिल्छ सबैजनाले बिटमा। 1 2 4 सबैजनाले। धन्यवाद।
जन्मेदेखि मर्दासम्म सबको छ उनलाई चिन्ता, निन्द्रा छैन चैन छैन, छैन भोक सुर्ता।
सधैँभरि सन्तानकै भलो चिताउने, सन्ततिको खुसीसँगै आफै रमाउने
बाबा मेरो बाबा, बाबा मेरो बाबा।
ठुलो बोकेका थिए। बा आमाले पनि हिउँ झरी बर्खा बादल केही पनि नभनी।
कस्ता सन्तान बामालाई वृद्धाश्रम छाड्ने, तैपनि सन्ततिकै खुसीमै रमाउने। बाबा मेरो बाबा, बाबा मेरो बाबा, आमा मेरी आमा, आमा मेरी आमा।
धन्यवाद, thank you so much. धन्यवाद सबैजनालाई, धेरै।
Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद सत्यस्वरूप अनि शैलेन्द्र खनालज्यूलाई। अब भने यतिखेर अर्को एउटा कवितालाई प्रस्तुत गर्न चाहन्छौँ र कविताका निम्ति अनुरोध गर्दछु चर्चित कवि विप्लव ढकालज्यूलाई।
कविताको शीर्षक हो हरे कृष्ण हरे राम। लौ है अब त गीत गाउने बेला भो, लौ है अब त गीत गाउने बेला भो। सपनाको सितारा झैँ बालापन कहाँ गयो, इन्द्रेणीको हार जस्तो लर्के जोबन कहाँ गयो, साँझ बत्ती निभाएर छोरा नाति कहाँ गए, मेलापातमा सँगै सँगै हिँड्ने साथी कहाँ गए, एका बिहानी दोबाटोमा कसले छोडेर गयो होला यो रुमाल। रामसाइला किन धमिलो देखिन्छ यो संसार, किन काँपिरहेछ यो जमिन, थाहै नपाई ओसिएछ सलाइको काँटी, बल्दै बल्दैन पापी आगो। जीवन सिलाउने सियोमा कसरी छिराउने अब यो धागो, ठाँटी फलैँचामा बसेर उहिलेका सपनाहरू सम्झँदै बाहरू तापिरहेछन् आफू जस्तै चिसो घाम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। लौ है अब त ऐना हेर्ने बेला भो, लौ है अब त ऐना हेर्ने बेला भो। शिरमाथि फुलेको यो सिरु हो कि हिउँ हो, शिरमाथि फुलेको यो सिरु हो कि हिउँ हो, ऐनाभित्र निचोरेको रुमाल हो कि जिउ हो। कसरी चढ्नु दुःखको भर्याङ, थरथर काँप्छन् गोडाहरू, कसरी दुहुनु काललाई अब पग्लिन्छन् हातका औँलाहरू। यसपालि पनि भत्कियो मन, गैरी खेतमा पहिरो गयो। रामसाइला आगो लाग्छ कलेजोमा, सुनको दाना माटो भयो, यही माटोलाई शिरले टेकी कहाँ जाँदैछ यो दुनियाँ, हामी पनि पछि पछि वृद्ध भत्ता लिन जाम। सुनकेश्री रानीका कथाहरू आफै भन्दै आफै सुन्दै तडपी तडपी मर्नुभन्दा गाह्रो रहेछ बाँच्ने काम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। लौ है अब त जाने बेला भो, लौ है अब त जाने बेला भो। नुन बोक्ने साथीहरू नुन जस्तै बिलाइसके, नुन बोक्ने साथीहरू नुन जस्तै बिलाइसके, आरा काट्ने साथीहरू जुन जस्तै बिलाइसके, झोडा फाड्ने साथीहरू, बसाइ हिँड्ने साथीहरू चर्किएको बाँसुरीको धुन जस्तै बिलाइसके। यति धेरै हिँडिसकियो पुगिँदैन कतै, यति धेरै हिँडिसकियो पुगिँदैन कतै, रामसाइला हिँडिरहेको बाटो रोकिँदैन कतै। उहिले बैंसमा त नचाएकै हो खुकुरी, नाचेकै हो मारुनी, खेलेकै हो जुवारी, फकाएकै हो तरुनी। अहिले पो बालुवामा भेटिँदैन आफ्नो नाम, सपना सबै जलिसके, बाँकी छ एउटै परमधाम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि विप्लव ढकालज्यू। अबको चरणमा भने नेपाली कवितालाई छायाङ्कनमा बहुत कुशल ढङ्गले अगाडि लैजाँदै गर्नुभएको कवि हुनुहुन्छ। स्वागत गरौँ कवि हेम प्रवास।
मैले वाचन गर्ने कविताको शीर्षक हो मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्।
नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस झैँ फुलिरहेका जुन ताराहरू भेट्छु। मेरा बा किसान हुन्। गरा गरामा दौडी हिँड्ने पानीका गिताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छुप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्, उनी गणित जान्दैनन्। कति ढाकर फलाए होलान् रहर जस्ता आँप र लिचीहरू र पठाए होलान् थुक निल्दै डाँडा पारीको बजारमा। महँगो जुस पिउँदै ठुल्ठुला कल्पना गर्ने यी बजारहरूले कहिल्यै कहिल्यै कल्पेका छैनन् मेरा बाको आत्मविश्वासको गोरेटो। साँझको निलो पहाड पखाले झैँ जति पटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन्, यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर आँगन र खेतबारीको मुस्कान। यो सहरमा संसारलाई अक्षरहरूमा कैद गर्छु भन्ने अनगिन्ती अखबारहरू छन्, दृश्यहरूमा समेट्छु भन्ने टेलिभिजन च्यानलहरू पनि छन्, तर ती अखबारका पानाहरूमा वा टेलिभिजनका स्क्रिनहरूमा मैले कहिल्यै देखेको छैन मेरा बाको नाम र उनले हलो जोत्दै गरेको फोटो। ए कोही त बोल सगरमाथा भन्दा अग्ला हौँ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना। सुन्तला र अरू बखडाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? समयको यही बिन्दुबाट आज बालाई दिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त यो आधुनिक सहरले कहिल्यै नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ। नमस्कार।
मैले वाचन गर्ने कविताको नाम बा। अस्ति बिहानै बा आउनु भएको थियो रे। म घाम टिप्न हिँडेकी थिएँ, भेटै भएन। हिजो दिउँसो फेरि बा आउनु भएको थियो रे। म घाँस खोज्न गएकी थिएँ, भेटै भएन। सायद आज साँझ फेरि बा आउनुहुनेछ। म भने भरे समय टिप्न जाँदैछु। अह, आज पनि कसै गरी भेट हुन्न। मेरा बा राप्तीको किनारै किनार चर्को घाम टाउकोमा बोकेर मलाई बोकेर पुर्याउनुहुन्थ्यो अस्पताल। म भने बजारको ललिपप र सोकेसको पुतलीले बेसरी अठिरहन्थेँ। लामो खुइया फालेर बा आकाश हेर्नुहुन्थ्यो, म बजार हेर्थेँ। दिनभरि बरफ बेचेको पैसा खल्तीमा सुमसुम्याउँदै मेरो अनुहार मुसार्दै बा बाफिलोसँग भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, कुन चाहिँ मन पर्यो छोरी? नियतिको पैतालाले कुल्चेको छाती अनि व्यवस्थाले कुचिएको अनुहार बोकेर मेरा बा हाँस्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, तँ त मेरो मुटुको टुक्रा होस्, मुटु चुडियो भने म कसरी बाँचुला र? त्यसो भन्नुभएको 2-4 वर्षमै दिई पठाउनु भयो त्यो मुटुको टुक्रा कुनै अपरिचितलाई। त्यसैले बालाई सन्चो छैन अचेल, यही बिसन्चोमै बा आउनुहुन्छ मुटुको टुक्रा हेर्न। बरा मेरा बालाई के थाहा, बरा मेरा बालाई के थाहा, बाध्यता र व्यवस्थामा त्यो मुटु कहिले घाम टिप्न, कहिले घाँस खोज्न, कहिले समय टिप्न दौडिरहेकी छे, दौडिरहेकी छे जिन्दगीको माराथनमा। सायदै सायदै अब भेट हुन्छ मेरो र बाको। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि बिना थिङज्यू। आज हामी बालाप्रति सम्मान गरिरहेका छौँ र बाहरूलाई संस्मरण गरिरहेका छौँ।
अब भने एउटा साङ्गीतिक कोसेली अर्पण गर्न चाहन्छौँ। कवि अर्जुन पराजुलीको शब्द रहेको सङ्गीत तथा स्वर दुवै शिशिर योगीको रहेको गीतलाई पेश गर्न चाहन्छौँ। प्रस्तुतिका निम्ति अहिलेको समयका अर्का चर्चित गायक शिशिर योगीज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही। आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही। बा तिमीले ढाडमा बोक्यो, खोला नाला तार्यो मलाई। बा तिमीले काँधमा बोक्यो, आकाश सुनि पार्यो मलाई। बा तिमीले ढाडमा बोक्यो, खोला नाला तार्यो मलाई। बा तिमीले काँधमा बोक्यो, आकाश सुनि पार्यो मलाई। घाम लाग्दा छाया बन्यो, पानी पर्दा छानो बन्यो, भोक लाग्दा खाना माग्दा बान्नको दानो बन्यो, भोक लाग्दा खाना माग्दा बा अन्नको दानो बन्यो। आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही। मेरै लागि नङ्ग्रा ख्यायो, मेरै लागि भोकै बस्यो, मेरै लागि हड्डी घोट्न बा तिमी मुगलान पस्यौ। मेरै लागि नङ्ग्रा ख्यायो, मेरै लागि भोकै बस्यो, मेरै लागि हड्डी घोट्न बा तिमी मुगलान पस्यौ। हत्केलाले बार्यो तिमीले, बार्यो ठुलो पार्यो तिमीले, मलाई बाजी जिताउन हजार बाजी हार्यो तिमीले, मलाई बाजी जिताउन हजार बाजी हार्यो तिमीले। आमा आमा भन्छन्।
बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही। आफ्ना लागि हाँसेनौ बा, आफ्ना लागि साँचेनौ बा, बाँच्नलाई त बाँच्यौ तर आफ्ना लागि बाँचेनौ बा। आफ्ना लागि हाँसेनौ बा, आफ्ना लागि साँचेनौ बा, बाँच्नलाई त बाँच्यौ तर आफ्ना लागि बाँचेनौ बा। आफ्नो छाती उधारेर मेरो तस्बिर टाँस्यौ तिमीले, मलाई हाँसो किनिदिन आफैलाई मास्यौ तिमीले। मलाई हाँसो किनिदिन आफैलाई मास्यौ तिमीले। आमा आमा भन्छन् सबै, बा तिमीलाई देख्दैन कोही। आमाको त सबले लेख्छन्, बाको कथा लेख्दैन कोही। बाको कथा लेख्दैन कोही।
उही हो घर, उही कोठा, उही दलिन, उही मटान, सब आफ्नै। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्रपत्रिका, ओछ्यान सबसँग अभ्यस्त, सब परिचित, सब गाँसिएका। तर केही अनौठो लागिरहेछ, तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ यो चिसो। यो आज एक्लै सुत्नेछ वा उल्टे कोल्टे फेर्नेछ या आज रित्तै हुनेछ। यो टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्रपत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एउटा कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इँटा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। धन्यवाद।
मैले मेरै काखमा पिताजीलाई गुमाएँ। उहाँ छँदा थाहा थिएन पिताजीको मूल्य के हो, गुमाएपछि थाहा भयो। त्यसैले मैले पिता नै राष्ट्रगान हुन् भनेर कविता लेखेको छु, सुनाउँछु। जसको अंश पाएर टेक्न आए म यो धरा, जसको वंश पाएर देख्न पाए वसुन्धरा, सहारा जसको पाए सके मात उठाउन, गुमाए ती पिता मैले पीडा पोखु कहाँ भन, बुझाउँ कसरी मन। म भिज्छु अश्रुधाराले पिताजी हुनुहुन्न नि, सम्झाउँछन् इसाराले यसरी रुनुहुन्न नि। परन्तु के गरौँ मैले, म थामु कसरी मन, गुमाए नि पिता मैले पीडा पोखु कहाँ भन, सम्झाउँ कसरी मन। तर गुमाइसकेँ, अब फर्कनुहुन्न। मेरो एउटा मूल्याङ्कन छ पिताजीप्रति, त्यो मूल्याङ्कनको रूपमा चार पङ्क्ति अन्तिममा पढ्न चाहन्छु र बिदा हुन्छु। पिता मुहान हुन् मेरा, पिता मुहान हुन् मेरा, संस्कार हुन् र मान हुन्, पिता विज्ञान हुन् मेरा, ज्ञान हुन् अभिमान हुन्, पिता आदर्श हुन् मेरा, शान हुन् स्वाभिमान हुन्, पिता नै राष्ट्र हुन् मेरा, पिता नै राष्ट्रगान हुन्, पिता नै राष्ट्रगान हुन्। धन्यवाद।
बाँचुन्जेल थिए मरेपछि मरे केही छैन धोकै पनि, हाम्रो बा अब देवता हुनुभयो लाग्दैन भोकै पनि। डल्ला पार्दिन भातका र खिरका पानी चुहाउन्न म, टम्मै छन् गुणका घडा हृदयमा बा बिर्सनी हुन्न म। खाऊ भात नमार आँत यसरी निल्देऊ न एकै मुठी, आमा सुख म दिन्छु धेर नरुनु यो मध्यराती उठी। बाबाका अवतार पुत्रहरू छौँ शोकै नगाऊ तिमी, बा जिउँदै हुनुहुन्छ यादहरूमा रातै लगाऊ तिमी। मैले सुन्दछु बार बार गहिरो सन्देश त्यो आँतको, खाँचो हुन्न मरी गएपछि कतै रोटी पुवा भातको। मिठो बोल रुखो नबोल हृदय माया र सम्मान देऊ, पानी पिण्ड नदेऊ मरेपछि रुँदै जिउँदो छँदै खान देऊ। धन्यवाद।
उपस्थित तथा अनुपस्थित सम्पूर्ण बाहरूलाई मनोज गजुरेलको तर्फबाट नमन चढाउँदै म आफ्नो बा पुराण प्रस्तुत गर्ने अनुमति चाहन्छु। कान्छा अरू सातैजनाले बाबुको अनुहार देख्न पाए, तर यो अभागीले मलाई चिन्नु अघि नै म मर्ने भएँ। कथम यो रोगी बाँचेछ भने यसले टुहुरो भएको अनुभूति नगरोस् है कान्छा। आफ्नो कान्छा भाइको हातमा मेरो कलिलो हात जिम्मा लाउँदै मेरा पिताजीले यो धरती लोकको 31 वर्ष यात्रा सधैँका लागि अन्त्य गर्नुभयो र जानुभयो। अन्तरे काका र मेरो बुवा 12 घन्टाको अन्तरमा देहान्त हुनुभयो। पति वियोगमा आमा बेहोस, पुत्र वियोगमा हजुरआमा बेहोस, पिलोले थिल थिलो भएको मेरो टाउको हजुरआमाले हुत्याउँदै भन्नुभयो, भात त पोखी गयो भने यो माडको के आस। मेरो टाउको दिदीको काखमा बजारियो, भाग्यले म बाँचेँ। जम्मा 11 वर्षकी मेरी दिदी अविवाहित, उनले मलाई सम्पूर्ण रूपमा आमा बनेर हुर्काइन्, बाबु बनेर बढाइन्। दिवंगत पिता र बेहोस माता नहुँदा पनि मैले कहिल्यै टुहुरो हुनु परेन। त्यसैले लाग्छ बाबु बाबु बुवा मात्र होइनन्, मेरी दिदी पनि मेरो बुवा हुन्। 31 वर्षको कलिलो उमेरमै विधवा बनिन् मेरी आमा। हाम्रा लागि आफ्ना व्यक्तिगत चाहना दबाइन्, निजी इच्छाहरू कुल्चिन्, वर्षेनीका सात सन्तानलाई एक्लै सङ्घर्ष गरिन्, आफ्नो दाइजो बेचेर हामीलाई दसैँ मनाइन्, दाम्ला र नाम्ला बुनेर हुर्काइन्, पेवा सकेर पढाइन्, आफू रोगी बनेर हामीलाई स्वस्थ, दुरुस्त र तन्दुरुस्त बनाइन्। यस अर्थमा जननी इन्द्रमाया मेरो बा पनि हुन्। बाको ऊर्जा म मेरो दाजुमा पनि देख्छु। दुर्गम ताप्लेजुङबाट सुगम झापा नझारेको भए अहिले म कतै कञ्चनजङ्घाको फेदीमा भेडा चराउँदै हुन्थेँ होला। झापाबाट काठमाडौँ नल्याएको भए कतै झापाका गाउँ बस्तीमा पुरेतै गर्दै हिँड्थेँ होला। पद्मोदय आरआरमा नपढाएको भए कुनै वैदेशिक रोजगारीमा जान्थेँ होला। र यति बेला म वैदेशिक रोजगारीमा तातो गर्मी खप्न नसकेर काठको बाकसमा फर्किँदै हुन्थेँ होला। पिता समानका भ्राता थिए र त म आज यहाँ उभिएर कामना गर्ने हैसियतमा छु। भगवान सबैलाई मेरो जस्तै दाजु परोस्। पिता छैनन् होइन, पिता यत्र तत्र सर्वत्र हुनुहुन्छ। शरीरको जन्म माता पिताको संसर्गबाट हुन्छ, यो एउटा भौतिक कुरा मात्रै हो। तर उसले आफूसँग ल्याउने संस्कार र कर्म उसको जन्म जन्मान्तरको हिसाब किताब हो। यस अर्थमा मेरा छोरा र छोरी पनि मेरा पिताजीका आध्यात्मिक अंशहरू हुन्। भनिन्छ जन्म, मृत्यु र सम्बन्धको हिसाब किताब पहिल्यै तयार भइसकेको हुन्छ। नियतिको यही अद्भुत खेल अन्तर्गत कुनै बेला मैले टेकेको धरती पनि भासिएको छ, मैले ओढेको आकाश पनि च्यातिएको छ। तर यस्तो विषम परिस्थितिमा पनि मलाई भिज्नबाट जोगाउन बलियो छाता बनेर उभिने मेरी छोरी र ढल्नबाट बचाउन पर्खाल बनेर ठडिने मेरो छोरो मिरोज मेरा छोरा छोरी मात्र होइनन्, मेरा पिताका आध्यात्मिक ऊर्जाका एक एक अंशहरू हुन्। जसको पिता छैन, पिता हुनुहुन्न भौतिक रूपमा, एकपटक आँखा चिम्लिनुहोस्, तपाईँ यत्र तत्र सर्वत्र पिता देख्नुहुन्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अर्थात् जति बाँचिन्छ खुसीसँग बाँचौँ, ऋण गरे भने घिउ खाऊ। महान सन्त चार्वाकको यो विचारले मलाई भगवान बुद्धको विपश्यनासम्म पुर्यायो, मलाई आइन्स्टाइनको भौतिकवाद चिनायो, मार्क्सको दर्शन पढायो, ओशोको ध्यान सिकायो, सयौं ज्ञात अज्ञात गुरुसँग सत्सङ्ग गरायो। ती सबै सद्गुरुमा समेत म मेरो पितृत्वको अद्भुत ऊर्जा भेट्ने गर्छु। पिता समानका सद्गुरुहरूलाई म यहीँबाट प्रणाम गर्न चाहन्छु। मेरो अध्याय सकिनै लागेको छ। म तपाईँको कथा भन्दैछु। तपाईँ हामी सबैको कथा हो, धेरै या थोरै। बुबाको सबभन्दा शक्तिशाली ऊर्जा आफ्नो जन्मघरमा हुन्छ। जन्मथलो छोडेको 4 दशकपछि म मेरो जन्मथलो टेकेँ। मलाई अनौठो अनुभूति भयो। कञ्चनजङ्घाको काखमा रहेको त्यो घरको वरिपरि घुमे, दलिन सुमसुम्याए, भित्तो छामे, आँगनमा बसेँ, बारदली चढेँ, बलेसीमा आएर थुचुक्क बसेँ। तल काबेली हिमनदी सुसाइरहेको थियो, जहाँ मेरा थुप्रै आफन्त र तिनका अस्तु बगेर गएका छन्। त्यहाँबाट आएको अनौठो सिरोटोले मलाई झपक्कै छोप्छ। म भुसुक्क निदाउँछु। सपनामा बा आउनुहुन्छ र कानमा खुसुक्क भन्नुहुन्छ, कान्छा उठ, फर्किने बेला भयो। फर्किने बेलामा म आफू जन्मिएको अगेनाको डिलको एक मुठी माटो कोतर्छु र बोक्छु, कागजमा पोको पार्छु, झोलामा हाल्छु, बुबा बितेको आँगनमा टोलाउँछु, आमा रोएको मझेरीमा एकोरिन्छु, मलामी हिँडेको बाटोतिर नजर लाउँछु। फर्किने बेलामा आँगनको कुनामा मेरो बुबाले धुपी रोप्नु भएको थियो। त्यो धुपीको एउटा सानो बिरुवा बोकेर हिँड्छु। बाटोमा जोरधारा छ, जहाँ मेरा 4 पुस्ताले पानी पिएका थिए, त्यहाँको पानी प्लास्टिकको बोतलमा हाल्छु। धुपी, माटो र पानी बोकेर म पिताको अद्भुत ऊर्जासहित काठमाडौँतिर लाग्छु। आज मसँग तिनै अगेनाको डिलको महान माटो, जोरधाराको पवित्र पानी अनि बाले रोपेको सुगन्धित धुपीको त्यो बोट आज पनि बालकोटको मेरो आँगनमा मेरा बाको प्राकृतिक स्वरूप बनेर ठिङ्ग उभिरहेको छ। आज बाका जम्मा दुईटा चिनो मात्रै छन् मसँग। एउटा मेरो नागरिकतामा उहाँको नाम भवानी प्रसाद र अर्को उहाँले न्वारानमा मलाई दिनुभएको नाम मायानाथ। यी दुवै ऊर्जा बनेर प्रत्येक क्षण मलाई घेरेको अनुभूति हुन्छ पिताको। जति बेला मलाई निराशाको कालो बादलले घेर्छ त्यति बेला बाको त्यो चिनुले मलाई ढाडस दिँदै भन्छ, म मरेर त खुसी छु, त त जिउँदैछस् कान्छा, किन मन खुम्च्यान्छस्? त मनोज होस् अथवा जगतको मनमा खुसीको ओज भर्ने। जब मलाई घमण्डको विषाक्त धुवाले उडाउन खोज्छ नि, त्यो बेला पनि बाले मलाई नियन्त्रण गर्नुहुन्छ र भन्नुहुन्छ, ओए माया नाथे, त नाथे जतिसुकै उचाइमा उडे पनि एक दिन तैँले म जस्तै यही प्रकृतिमा समाहित हुनुपर्छ बाबु। अनि म आफ्नो प्राकृतिक हैसियतमा ओर्लिन्छु अनि बुझ्दछु सुख र दुःखको चक्रभन्दा माथि समताभावको बोध नै देउता समानका हाम्रा पितृहरूको मूल शिक्षा हो। तपाई हाम्रा बा पनि मरेका छैनन्, यही प्रकृतिमा कहीँ कतै ऊर्जा स्वरूप बनेर दौडिरहेका छन्। हामी कतै यात्रामा अल्मलिएको बेला सही मार्ग निर्देश गर्ने हाम्रो बुद्धिमा पनि बाको ऊर्जा रहेको हुन्छ। बुद्धिलाई सही ठाउँमा लगाउन प्रेरित गर्ने विवेक पनि बाकै ऊर्जा स्वरूप हो। बा प्रकृति हुन्, बा सृष्टि हुन्, बा सम्यक दृष्टि हुन्। बा, हामी यहाँ आराम छौँ, तपाईँलाई कस्तो छ?
धेरै धेरै धन्यवाद कलाकार मनोज गजुरेलज्यू, जसले सबैलाई आफ्ना बा सम्झाइदिनु भयो। हामी छोटो सम्मानमा छौँ। म आदरणीय व्यक्तित्व विष्णु गौतमज्यूलाई अगाडि आमन्त्रण गर्दछु। आफ्ना दुई सन्तान यानि कि दुई छोरा, एउटालाई काठमाडौँमा गुमाउनु भयो र अर्कोलाई विदेशमा गुमाउनु भयो। सन्तान वियोगको पीडा छातीभरि लुकाएर बाहिर ओठमा मुस्कान छरेर अन्य सबै मानिसलाई आफ्नो सन्तान ठान्दै कहिले स्कुल कहिले के समाजसेवामा लागिरहनुभयो। हामी दिन त के सक्छौँ र केवल ऊर्जाको चिनो दिन चाहन्छौँ। चिनो ग्रहणका लागि अगाडि बोलाउँदछु विष्णु गौतमज्यूलाई र यो मायाको चिनो ल्याइदिनु हुन आदरणीय टङ्क आचार्य र बहिनी काजल झालाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन कलाकारहरूका पनि बा मदन कृष्ण बालाई हार्दिक अनुरोध गर्दछु। आयोजकका सबै पदाधिकारी तथा सदस्य, प्रायोजक त्रय सी प्रदि टाटा मोटर्स, एनएमई बैंक, आइएनजी, चित्रकार द्वय राजन काफ्ले र विधाता केसी, कार्यक्रमका दाहिने हात मोहन गजुरेल एन्ड ब्रान्ड प्राली, सबै प्रस्तुता सेट तथा साजसज्जामा विमल सुवेदी, डिजाइनमा टाइम्स क्रिएसन, यसैगरी फ्लेक्स सजावटमा बिजनेस फर्मुला, ध्वनि बत्ती तथा क्यामेराका सबै प्राविधिक मित्रहरू, हल व्यवस्थापनका साथीहरू, कार्यक्रमलाई सफल बनाउन उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मन्त्रीज्यूहरू, कार्यवाहक प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै आफ्नो सबैका तर्फबाट आफ्नो प्रतिक्रिया प्रस्तुतिका लागि अगाडि अनुरोध गर्दछु। आफ्नो मन्तव्य राखिदिनु हुन आदरणीय नेता सत्तारूढ दलका अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो कार्यक्रमले हामी सबैलाई निकै नै संवेदनशीलता बनायो नै। कवि कलाकार र संस्मरण प्रस्तुत गर्नेहरूले विभिन्न कोणबाट बा मार्फत सामाजिक संस्कारलाई बलशाली बनाउने जो जमर्को गर्नुभएको छ, मलाई लाग्छ यसले देशभरि नै एउटा सन्देश गएको छ सभ्यताको पक्षमा, ठुला बडालाई सम्मान गर्नुपर्छ भन्ने पक्षमा, सानालाई माया गर्नुपर्छ भन्ने पक्षमा र हाम्रो सामाजिक हायरार्कीलाई भत्किन दिन हुँदैन। हामीले बा भन्दा जे बुझ्छौँ, जे मान्छौँ, त्यो हाम्रो निकै शक्तिशाली परम्परालाई हामीले मर्न दिन हुँदैन भन्ने जो सन्देश आज व्यक्त भएको छ, म सबै कवि कलाकारहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साँच्चै नै हाम्रो समाजको स्वत्व, हाम्रो परम्परा, हाम्रो गौरव जे सकारात्मक छन् तिनको संरक्षण र सम्वर्धन गर्नुपर्दछ भन्ने मान्यता पनि आज एकचोटि बलियो सन्देशको रूपमा गएको छ।